साथीहरू नमस्कार, म हुँ दुर्गा। यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको अर्को भिडियोमा। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै सकारात्मक ऊर्जा दिने भिडियोहरू म यो च्यानल मार्फत हजुरको लागि ल्याइरहेको हुन्छु। साथीहरू, सुरु गरौँ आजको विषयवस्तुतर्फ। जीवनमा सफल बन्नको लागि एकदमै एम्बिसियस हुनु पर्यो, एम्बिसियस हुनुपर्छ। यदि तपाईँ प्रगति गर्न चाहनुहुन्छ, यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, यदि जीवन बदल्न चाहनुहुन्छ भने एम्बिसियस हुनुपर्छ। एम्बिसियस व्यक्तिले नै जीवनमा धेरै प्रगति गर्न सक्छ। व्यक्तिको प्रगति हुन नसक्नुको, उन्नति हुन नसक्नुको कारण के हो भने छोटो छोटो कुरामा, सानो सानो कुरामा सेटिस्फाई हुनु, सानो सानो कुरामा सन्तुष्टि हुनु, सानो सानो कुरामा चित्त बुझाउनु। त्यस्तो व्यक्तिहरू जीवनमा कहिले पनि सफल हुन सक्दैन। एम्बिसियस हुनुहोस्। एम्बिसियस व्यक्तिले जीवनमा धेरै छलाङ मार्न सक्छ। जीवनमा केही गर्नु छ या त ठुलो मान्छे बन्नु छ, कुनै पनि चिजमा प्रगति गर्नु छ भने तपाईँ एकदम एम्बिसियस हुनुपर्छ। एम्बिसियस व्यक्तिहरू नै सफल हुन्छन्। यो गुण तपाईँ भित्र लिएर आउनु पर्यो। सानो सानो कुरामा सन्तुष्टि हुनु भनेको आफैले आफैलाई पाप गर्नु हो। सानो सानो कुरामा, छोटो छोटो कुरामा खुसी हुने व्यक्ति, सन्तुष्ट हुने व्यक्ति जीवनमा धेरै प्रगति गर्न सक्दैन। आर्थिक प्रगति गर्न पनि एकदम एम्बिसियस हुनुपर्छ। जीवनमा महत्वाकांक्षा ठुलो हुनुपर्छ। सायद तपाईँ पुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो अलग कुरा हो, तर तपाईँ एकदम सपना तपाईँ देख्नुपर्छ, सोच तपाईँको ठुलै हुनुपर्छ। सायद तपाईँ क्लासमा फर्स्ट बन्नुहुन्छ बन्नुहुन्न, तर तपाईँको सपना फर्स्ट हुन नै हुनुपर्छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ नि लक्ष्मीप्रसाद देवकोटाको कवितामा, होइन? भनेको के हो, एम्बिसियस हुनुपर्छ। सपना त्यसैले साकार गर्छ जसले सपना देख्छ। सपना नदेख्ने मान्छेको सपना साकार हुँदैन। भन्छ नि सपना, मेरो त सपना पुरै भएन, मेरो सपना त पुरै हुँदैन। सपना पुरा गर्नको लागि त पहिला सपना देख्न पर्यो। सपना त्यही मान्छेको साकार हुन्छ जसले सपना देख्छ। हामी एम्बिसियस व्यक्तिहरू जीवनमा धेरै प्रगति गर्छ। कामप्रति एम्बिसियस, भविष्यप्रति एम्बिसियस, उच्च महत्वाकांक्षी हुनुपर्छ। चाहना भइसके पछाडि, सपना भइसके पछाडि त सपना भएको मान्छेलाई सपना पुरा गर्न, कर्मप्रति, कर्म गर्नप्रति प्रेरित गर्छ सपनाले। त्यो महत्वाकांक्षाले त्यो चाहना पुरा गर्नको लागि कर्म गर्न पनि मोटिभेट गर्छ। चाहना नभइसकेपछि त कर्म चाहना नभएका मान्छेहरू कामप्रति निराश हुन्छन्, कामप्रति डिमोटिभेट, अल्छी हुन्छन्। रिजन उनीहरूको चाहना छैन, त्यही भएर कर्मप्रति उनीहरू मोटिभेट हुन्नन्, कामप्रति मोटिभेट हुन्नन्। किनकि चाहना भइसकेपछि काम गर्नु पऱ्यो नि त पुरा गर्नलाई। जीवनमा प्रगति गर्न सफल मान्छेहरूमा यो गुण हुन्छ, उनीहरू एकदम उच्च महत्वाकांक्षी हुन्छ। सफल बन्नलाई, केही गर्नलाई उच्च महत्वाकांक्षी बन्नुहोस्, बल्ल जीवनमा प्रगति हुन्छ। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हस्त, नमस्कार।